दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ
पानी पर्दैन, पानी हिजै पर्यो। ल
तपाईँको धुप बाल्ने कार्यक्रम हुँदैछ। कार्यक्रमको यहाँनिर करिब करिब यहाँनिर सुरुवात भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू।
पानी चाहिँ हटाइदिनुहोस्, बेलुकाको प्रोग्रामको लागि एकदम सफल गराइदिनुहोस्।
ल ल ल दर्शक महानुभावहरू, अहिले फोटो सेसन गरिएको छ। असाध्यै राम्रो तरिकाले चाहिँ हाम्रो आदरणीय अग्रजहरूसँग चाहिँ फोटो यहाँनिर हामीले लिएका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ। अब चियापान कार्यक्रम पनि रहेको छ। यहाँनिर चियापान कार्यक्रम भएकोले गर्दाखेरि
यही प्राङ्गणलाई सफा गर्ने हाम्रो अभियान भएकोले सफा पनि गरिन्छ। त्यसका साथमा 8 बजेदेखि 9 बजेभित्रमा चाहिँ हाम्रो कोखा पार्ट 2 को पानी हाम्रो धरा
च्याप्टर 2 पनि भव्य, पार्ट 1 को पनि सम्झना आएछ, किनभने भेन्यू सुमिया पारङको जहिले स्टेडियममा भएको थियो दुइटै, तर कोका 1 को चाहिँ झलझली याद आइरहेछ। अनि कोका पार्ट 1 मा पनि यही ठाउँमा भव्य सभ्यले मनाइएको थियो। र
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज बिहानै पब्लिक स्कुलमा आएको छु। किन आएँ भन्दाखेरि चाहिँ अहिले ऐतिहासिक कार्यक्रम भइरहेको छ। कोका खानेपानी टुको च्यारिटी सो चाहिँ पब्लिकमा भइरहेको छ र बेलुका भव्य रूपमा कार्यक्रम हुँदैछ। 4 बजेबाट काउन्टरहरू खुल्दैछ र त्योभन्दा अगाडि चाहिँ यहाँनिर सेटअपहरू पनि गर्ने कामहरू भइरहेको कारणले गर्दाखेरि म यहाँको सेटअपहरू कसरी भइरहेको छ, कसरी गरिएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ यहाँनिर उपस्थित भइसकेको छु। र यहाँनिर चाहिँ तपाईँको विभिन्न बौद्धिक अग्रज ज्यूहरू पनि यहाँनिर आउनुभएको छ र उहाँहरूले चाहिँ यहाँनिर सेटअप गर्दै हुनुहुन्छ र आजको भव्य सभ्य तरिकाले कार्यक्रम गर्नुपर्छ भन्ने खालको चाहिँ हेतुले चाहिँ उहाँहरूको चाहिँ आउनुभएको छ र उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। र यहाँनिर अन्य कुराहरू पनि म तपाईँहरूलाई देखाउनेछु, सबै कुराहरू देखाउनेछु। ल त हेर्नुहोस् है त। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ
पानी पर्दैन, पानी हिजै पर्यो। ल
तपाईँको धुप बाल्ने कार्यक्रम हुँदैछ। कार्यक्रमको यहाँनिर करिब करिब यहाँनिर सुरुवात भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। ल धुप बाल्ने कार्यक्रम रहेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी शुभ साइत भइरहेको छ र यहाँ हाम्रो मिना दिदीले चाहिँ पुरा शुभ साइत गर्दै हुनुहुन्छ यहाँनिर भने। यहाँनिर हेर्नुहोस्, ल ल यहाँनिर यसरी चाहिँ धुप बाल्ने काम भइरहेको छ यहाँनिर। ल शुभ साइत, पानी नपरोस् भन्ने खालको चाहिँ नै
अगाडिबाट सुरु गरेर
मौसमले हामीलाई साथ दिन पर्यो होइन।
उहाँहरूको पर्यो। हजुर
सिमे भूमि सबैलाई हाम्रो प्रार्थना छ, प्रकृतिलाई प्रार्थना छ,
एक राउन्ड
हजुर,
कार्यक्रम भव्यताका साथ र सभ्यताका साथमा सम्पन्न होस्। हाम्रो धरानको गौरव पनि त्यही हो र हाम्रो समाजले खोजेको पनि त्यही हो र हामी सामाजिक प्राणी हुनुको औचित्य पनि त्यही हो।
त्यही हो। ल दर्शक महानुभावहरू, भर्खरै मात्रै सुनिसक्नुभयो, उहाँ माकुमजीले जानकारी गराउनु भएको छ र यहाँनिर पुरा धुप बालेर चाहिँ शुभ साइत गरिरहनु भएको छ। ल यहाँनिर यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ हाम्रो यहाँनिर देख्न सकिन्छ हाम्रो अगुवाईहरू, उहाँहरूले चाहिँ यहाँनिर वरिपरि चाहिँ नि अहिले चाहिँ तपाईँको धुप बालेर चाहिँ एकदम आजको शुभ साइतको चाहिँ हजुर शुभ साइतको चाहिँ एउटा केही नहोस्, पानी नपरोस् भन्ने उद्देश्यले पनि उहाँहरूले चाहिँ यहाँनिर राउन्ड मारिरहनु भएको छ।
गोलो गरेर पूजा गर्दैछ।
ल भगवान् एकदमै खुसी हुनेछ र आज पानी पर्दैन भन्ने खालको चाहिँ लागिरहेको छ, यहाँनिर भइरहेको छ। यहाँनिर सबैजना चाहिँ यहाँनिर घुमिरहेका छन्। मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ पूजा भइरहेको छ धुप बालेर। यहाँनिर सिमे भूमि सबै चाहिँ यहाँ राम्रो होस् भन्ने कुरो। ल यसरी चाहिँ ल यहाँनिर धरती मातालाई चाहिँ यसरी धुप हालेर यहाँनिर हेर्न सक्नुहुन्छ। जय श्रमदान भनेर चाहिँ भनिरहनु भएको छ। र यहाँनिर हाम्रो सरहरूले चाहिँ यहाँ बकाइदासँगले
यो कलाकारज्यूहरूले चाहिँ ग्राउन्डमा तपाईँ
ल भनिरहनु भएको छ भने दिनेश सर हुनुहुन्छ, प्रसाद सरहरू यहाँनिर हुनुहुन्छ।
रातभरि उहाँले श्रमदानै गर्ने हो यहाँ, होइन नाना?
हामीले प्रोत्साहित गरेर उहाँहरूलाई चाहिँ
लु सिरु
ल
स्टेजलाई यतिको बनाइदिनु।
सिरु
शिर उठाउने काम पनि गर्नुभयो, ल शिर उठाउने काम पनि गर्नुभयो हाम्रो आदरणीय दिदी मिना।
होइन, आज स्टेज कुन राम्रो देख्छु भने नाना हाँसेको हाँसेको रहेछ बिहान।
ल हाँसेको हाँसेको मुस्कान राम्रो छ उहाँको। ल उहाँ नै हुनुहुन्छ यहाँको आजको सम्पूर्ण कार्यक्रमको। ल यहाँनिर हाम्रो प्रसाद सर हुनुहुन्छ भने यतातिर यसरी चाहिँ आजको सम्पूर्ण कार्यक्रमको चाहिँ यहाँनिर अहिले सुरुवात पूजा गरेर धुप बालेर चाहिँ आज भएको उद्घाटन भएको छ।
चिया गइसकेको छ नाना, लिनु। हजुर आउँदैछ।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तयारी अवस्थामा छ। यहाँनिर भिआइपी को यहाँ सिट छ, यो 7,500को यो जुन यो कलरको छ, यो चाहिँ एकदम भिआइपीहरूको लागि चाहिँ राखिएको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर कुर्सीहरू तयारी अवस्थामा राखिसकिएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर असाध्यै राम्रो तरिकाले चाहिँ डेकोरेसन गरेर चेयरहरू मजाले मिलाएर चाहिँ राखिएको छ। यो लोकेसन रहेको छ पब्लिक, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पब्लिक हो यो। र यहाँनिर पब्लिक स्कुल यो माथि छ भने यो चाहिँ हाम्रो स्टेज हो। स्टेज देख्न सक्नुहुन्छ यहाँनिर अत्यन्तै राम्रो तरिकाले चाहिँ डेकोरेसन गरिएको छ यो स्टेजलाई। पक्कै पनि गौरवको कुरा हो जुन चाहिँ कोका खानेपानी 2 को च्यारिटी सो गरिँदैछ, यो एकदमै राम्रो हो र सभ्य भव्य तरिकाले गरिँदैछ। र यहाँनिर साउन्ड सिस्टमहरू पनि रेडी अवस्थामा राखिएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ड्रम सेटहरू यहाँनिर राखिएको छ। ल हेर्नुहोस्, यहाँनिर हो भने यसरी चाहिँ हामीले साउन्ड सिस्टमहरू सबै रेडी अवस्थामा राखिएको छ, मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु यहाँनिर। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो आदरणीय यहाँनिर अग्रज व्यक्तित्वहरू यहाँनिर अगाडि हुनुहुन्छ, देख्न सकिन्छ। ल यसरी चाहिँ अग्रज व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूको तस्बिर म लिन गइरहेको छु।
भोलि बिहान यो बेलुकी गरिएका फोहोरहरूलाई व्यवस्थापन गर्ने कार्यक्रम यही प्राङ्गणलाई सफा गर्ने हाम्रो अभियान भएकोलाई सफा पनि गरिन्छ। त्यसका साथमा 8 बजेदेखि 9 बजेभित्रमा चाहिँ हाम्रो कोका पार्ट 2को पानी हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 11 विष्णु चोक स्थित रहेको विष्णु ट्याङ्कमा हाम्रो पानी झर्नेछ र त्यहाँ रातिको अनिदो अथवा थकानलाई चाहिँ मेट्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार अथवा हाम्रा श्रमदाता दाता शुभचिन्तक सबैजना त्यहाँ जम्मा भएर चाहिँ मजाले फ्रेस हुने गरी हामी कोका पार्ट 2को पानीद्वारा चाहिँ भनेको नुहाइनेछ, जसमा मेयर साहब पनि खुदले नुहाइदिनु हुनेछ। त्यति काम गर्नुपर्नेछ। त्यसै कारणले गर्दा सबैजना आइदिनको लागि र सफल बनाइदिनको लागि विशेष अनुरोध म गुमराईको तर्फबाट र टिमको तर्फबाट।
अब तपाईँ चाहिँ पानीको चाहिँ एकदमै नजिक होइन, त्यही डिपार्टमा हुनुभएकोले गर्दाखेरि भोलिको सेलिब्रेसनमा चाहिँ एकदम राम्रो व्यवस्थापन चाँडै गरिदिनु होला। हाम्रो कलाकारहरूलाई चाहिँ 11 बजीको टिकट गरिदिइसकेका छौँ, रिटर्न टिकट। अनि त्योभन्दा अगाडि नै हामीले चाहिँ सकेसम्म चाँडो भयो भने चाहिँ उहाँहरूसँगै सेलिब्रेसन गर्न पाइनेछ। त्यसैले त्यो व्यवस्थापन चाहिँ एकदमै चाँडो
तपाईँहरूको यस्तो अब्बल दर्जाको व्यवस्थापन हामीले देख्दै आएको छौँ, धरानले पनि देखिरहेको छ र साराले देखेका छन् होइन, मिना सिंह नाना लगायतका टिम लगायत जति पनि हुन्छ सिल्भर इन्टरटेनमेन्टका देखिराख्नु भएको छ। त्यसैबाट इन्सपायर भएर हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने काम त आज मात्रै नाना हिजै चाहिँ नि पुरा सेटअप 100मा 100% सेटअप गरेर राखेका छौँ। जस्ट वान टच स्विच टच गर्न मात्र त्यसको इन्तजारमा छौँ। यो कार्यक्रम सफल भइसकेपछि हामी त्यो टच गर्ने मात्रै छौँ।
ट्याक्क हान्नु मात्रै होइन।
पानी तपाईँको त्यो एकजनाले भन्थ्यो नि वाला ला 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 बग्ने छन् र त्यहाँ चाहिँ भनेको एउटा यस्तो रमाइलो एउटा चाहिँ परिदृश्य हुनेछ जो चाहिँ इतिहासमा खोज्नुपर्नेछ। हाम्रा कलाकारहरू त्यसरी चाहिँ भनेको सडकमा कोका बराहको जस्तो त्यस्तो पवित्र जलले नुहाउनु भएको पनि छैन होला, ख्याति प्राप्त हुनुहुन्छ उहाँहरू। तर त्यो ख्यातिलाई अझै दीक्षान्त हुने गरी जस्तै एउटा चाहिँ भनेको धरतीकै पहिलो तीर्थस्थल भनेर चिनिने बाह्र क्षेत्रबाट आएको पानीले नुहाउँदा झन् कति पवित्र होला, त्यसको त कुरै नगरौँ।
कोका भन्ने बित्तिकै आफैमा त्यो चाहिँ मन्दिर हो भन्ने होइन, भगवान् बस्ने ठाउँ हो भन्ने बुझिन्छ। हुन्छ भाइ, धन्यवाद।
हस्, धन्यवाद।
ल यताबाट अनि बोलाउनु पर्यो नि त।
ल धन्यवाद।
च्याप्टर 2 पनि भव्य, पार्ट 1 को पनि सम्झना आएछ, किनभने भेन्यू सुमिया पारङको जहिले स्टेडियममा भएको थियो दुइटै, तर कोका 1 को चाहिँ झलझली याद आइरहेछ। अनि कोका पार्ट 1मा पनि यही ठाउँमा भव्य सबैले मनाइएको थियो र आज पनि ग्रान्ड सक्सेस हुन्छ, जुन हिसाबले आज त मौसमले पनि साथ दिएको जस्तो छ र ग्रान्ड नै हुन्छ।
ए चिया खान्थेँ भने
अब के भन्ने योभन्दा त जस धेरैजनाको सहभागिता हुनेछ भन्ने
दिल्ली चिया बाँड्थेँ।
दिल्ली चिया या नानालाई अलिक
मलाई बुझेको छु। धेरैजनाले त्यति यसपालि कम टाइम हुनाले बाहिर टिकट नलिए पनि काउन्टरबाटै धेरैले लिएर अहिले गेटमा यसपालिको सहभागी 4 बजीदेखि सहभागिता एकदम राम्रो हुन्छ।
4 बजेदेखि खुल्छ।
सबैजना आइदिनु होला, रमाइलो।
एकछिन है बाबा, ल म यो सक्छु ल।
अब यो पानीको अभियान भए पनि एककालको पानीको चाहिँ अभियान हो, तर यो सँगसँगै एउटा मनोरञ्जन अनि पछिल्लो समय धरानमा पछिल्लो समय जसरी खेलकुददेखि लिएर अब यो सङ्गीत मनोरञ्जन व्यापक रूपले अहिले भइरहेछ।
ए उहाँ छ, कपै छैन। यो त सङ्गीत र पानीलाई जोड्ने कार्यक्रम हो होइन?
यसको त्यसले गर्दा हामीले यहाँका लोकल प्रतिभाहरू कलाकारहरूले पनि यस्तो स्टेज पाएर उहाँहरू पनि चान्स पाउँदै गएर धरानको नाम रोसन गर्नुभएको छ नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा। त्यसो हुँदा चाहिँ एउटा ठुलो सबैको साथ सहयोग रहेछ। त्यसै गर्दा सबैजना भव्य सबैले मनाइदिनु होला, आइदिनु होला। धन्यवाद।
धन्यवाद। ल सबैजनाले आज प्रेम आउनुहोस् प्रेम।
र धन्यवाद। अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक र मिलनसार र इमान्दारी हाम्रो सर हुनुहुन्थ्यो र उहाँले चाहिँ सतीश
ल छोटो मिठोमा आज
नमस्कार सम्पूर्णमा।
सरले चाहिँ सबैले आह्वान गर्नुभएको छ र यहाँ हाम्रो सरले भन्दै हुनुहुन्छ।
आज 81 साललाई भव्य सभ्यका साथ चाहिँ मनोरञ्जन साथ अब बिदाई गर्न जाँदैछौँ कोकाहा खानेपानी भाग 2 ले। र यसमा चाहिँ नयाँ वर्षको शुभकामना सहित सम्पूर्णलाई आज चाहिँ पब्लिकको ग्राउन्डमा भव्य कन्सर्ट हुँदैछ।
नयाँ वर्षको शुभकामना सहित होइन
हाम्रो कलाकारहरू अब नेसनल इन्टरनेसनल कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम उहाँहरूले मनोरञ्जन दिनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले एकदम स्वागत गर्नुपर्छ। त्यसले गर्दा चाहिँ 4 बजेबाट हाम्रो काउन्टर खुल्ला हुन्छ, सबैजना आउनुहोला, रमाउनुपर्छ। र अब भोलि अघि हाम्रो दाजुले भनिसक्नुभयो, माकुम दाजुले, भोलि भव्य कोका पार्ट 2 को सेलिब्रेसन हुँदैछ र बिहान सबेरै 7, 7:30 बजीतिर चाहिँ सबैजना विष्णु ट्याङ्कीमा
पनि हुँदैछ। बिहान सबेरै गरिदिनु होला।
फ्रेस हुन सुरु गरिहाल्नु।
आइदिनु होला।
टक्क कलाकारहरूलाई आजको कार्यक्रम सकेर
त्यसपछि रमाइलो गर्नुपर्छ। आजको रमाइलो कार्यक्रमको अनिदो चाहिँ त्यहाँ गएर मजाले नुहाएर
अनि भोलि बिहान टक्क कलाकारहरूलाई चाहिँ मिठो कफी खुवाएर त्यहाँ सेलिब्रेसनमा लान्छौँ हामी।
मिठो कफी खुवाएर सेलिब्रेसन गरेर
त्यस पछाडि उहाँहरूको लगभग 11 बजेको फ्लाइटको रिटर्न टिकट पनि गरिदिइसकेका छौँ। त्योभन्दा अगाडि कार्यक्रम सेलिब्रेसन गर्न पाइयोस्
पाइयो।
पाइयोस्।
पाइयोस् अहिले भन्दैछु म। यता प्रसाद अब कम कम हेर्नु यहीँबाट हो।
ल, अब हाम्रो प्रसाद सर हाम्रो अत्यन्तै अब्बल र योग्य र मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँको विचार सुनिहालौँ।
प्रविधिले हामीलाई संसारलाई एक ठाउँ जोडेको छ। ल केही भनिदिनु छोटो मिठो।
नमस्ते सेवा हवा, गुड
प्रसाद सर हुनुहुन्छ।
के साह्रो स्माइलिङ फेस आएको आज, केही विशेष छ जस्तो।
मर्निङ सबैलाई। आज ग्रान्ड हाम्रो साङ्गीतिक साँझ कोका 2 हाम्रो पब्लिक 2081 साल चैत्र 29 गते अप्रिल 11 तारिक शुक्रबारको दिन 5 बजेबाट एकदमै कार्यक्रम सुरु हुन आँट्छ।
ल ल।
एकदम स्टेज तयार भएको छ हाम्रो मिना राष्ट्रिय नाना मिना सिंह नानाको उसमा होइन, कोअर्डिनेटमा हुँदैछ। सम्पूर्ण देश विदेशबाट आइपुग्नु होला धरान होइन, जो जो कहाँ कहाँ हुनुहुन्छ। आज चाहिँ हामी यो साङ्गीतिक साँझलाई चाहिँ रमाउँ नाचौँ होइन। अघि पानी पनि आइसकेको छ, भोलि त्यो पानी आइसक्यो फेरि गएर सबै कलाकारलाई पनि निम्तो छ है। आज जति आउने राष्ट्रिय कलाकार हुन्छ, धीरज राई, के प्रकाश सपुत, स्वस्तिमा खड्का, अन्तखेरि के अरे सुनिता थेगिम, पदम राई, अनु
धीरज राई, प्रकाश सपुतहरू, सुषमा खड्का, सुनिता थेगिम, अनु चौधरी,
अनि चौधरी
चौधरी, किरण जोय, प्रदेश लिम्बू, उमेश राई, फुलन्देखि आमा,
केरेन जोय, अनि परदेश लिम्बू, उमेश राई, फुलनदेखि आमा,
फुलन्देखि आमा
इनसाइड आउटसाइडर ब्यान्ड होइन, आउटसाइडर ब्यान्ड सम्पूर्णलाई पनि अरूले त निम्तो गरेन होला, मैले चाहिँ निम्तो गरेँ, बिर्स्यो होला।
आउटसाइडर ब्यान्ड, उहाँहरू त धरानकै हुनुहुन्छ, आइहाल्नुहुन्छ
भोलि हामी कोकाको त्यो पानी विष्णु चोकमा बेलैमा यहाँ आउने जस्तै राष्ट्रिय कलाकारलाई पनि निम्तो होइन प्रेम सर, सबैलाई निम्तो है।
एकदम बेलैमा है, तर बेलैमा। ल
यहाँ त तिमीले निम्तो पनि गर्न चाहन्छु। भोलि यहाँनिर बेलुका अब 12-1-2 बज्ला फेरि उहाँ गएर मुख धुनुपर्छ पर है, त्यो भन्न चाहन्छु।
मुख धुनुपर्छ, फ्रेस हुने होइन, यो पवित्र महान कामको लागि।
ल म पवित्र महान काम त छ र विष्णुको पावडा कोकाहाको पानी पवित्र, हिन्दूको अब रिलिजन अनुसार चाहिँ त्यो पवित्र पानी हो। त्यहाँ खोलामा आएर नुहाउनलाई टाढा टाढाबाट कति अब होइन तिथिमिति मिलाएर आउँछ, तर त्यो
हो त।
इन्डियाबाट पनि आउँछ।
कोकाहाको त्यो पवित्र पानी धरान आइसकेको छ। टु त्यसमा गएर मुख धोएर पुण्य कमाऊ होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
पुण्य कमाउने चोखिने, अब पानी सुन्दै चोखो नै हो होइन।
एकदम चोखो अनि कोकाहा भनेपछि सक्यो नि।
ल धन्यवाद।
ल यति भन्न चाहेँ।
ल सबैजनालाई भोलि चुलो निम्तो।
ल thank you.
धन्यवाद प्रसाद सर, अत्यन्तै सान्दर्भिक आफ्नो विचार राखेर चाहिँ
अनि
म यहाँ स्टेजमा छु सर।
उहाँ बिदा हुनुभएको छ। र सोही क्रममा चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर अत्यन्तै माहौल राम्रो छ। यहाँनिर कार्यक्रमको करिब करिब यहाँनिर तयारी अवस्थामा छ र म यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यो एकदमै यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ, यहाँनिर ड्रम्सहरूदेखि लिएर सबै सेटअप चाहिँ यहाँनिर भइरहेको छ।
खानै तपाईँको 1000 आज पुगेको बिहानै उठ्ने बित्तिकै हामी वासरुममा युज गरिन्छ, खाना पकाउन युज गरिन्छ, पानीको लागि हामीले तिरेको हो, अरू केहीको लागि होइन।
माया तिम्रैको जिम्मा
र तपाईँहरूले अब कतिपय
आज भव्य र सबै कार्यक्रम हुन्छ र कार्यक्रममा चाहिँ हाम्रो राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। स्वस्तिमा खड्का, अनि त्यस पछाडि प्रकाश सपुत, अनु चौधरी, सुनिता थेगुम, पदम राई र पप सिङ्गर खतरा नेपालको खतरा सिङ्गर आउँदै हुनुहुन्छ धीरज राई लगायत अन्य कलाकारहरू पनि गायकहरू पनि आउँदै हुनुहुन्छ। आज पब्लिक स्कुल चाहिँ एकदमै माहौल गरम गरम हुनेछ, एकदम तताउनु हुनेछ। हाम्रो गायक गायिकाहरूले, हाम्रो डान्स गर्ने हाम्रो कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँनिर माहौल एकदम तताउनु हुनेछ र यहाँ भव्य चाहिँ नि यहाँनिर कार्यक्रमलाई सफल पार्नका लागि चाहिँ यहाँनिर हेर्नको लागि चाहिँ भव्य उपस्थिति पनि रहनेछ। र आजको सम्पूर्ण कार्यक्रम सकेपछि चाहिँ भोलि बिहानैबाट चाहिँ धरान 11 विष्णु चोक को विष्णु ट्याङ्कीमा चाहिँ भव्य सेलिब्रेसन कोका खानेपानी टुको हुँदैछ र यहाँको सम्पूर्ण राष्ट्रिय कलाकारहरू पनि त्यहाँ गएर चाहिँ सेलिब्रेसन गर्नुहुनेछ, नुहाउनु हुनेछ त्यहाँनिर। किनभने एकदमै ठुलो पानी त्यहाँनिर कोका खानेपानी टुको पानी झारिएको छ विष्णु चोकमा र भोलि पनि एकदमै रमाइलो हुनेछ। आज बेलुका यहाँनिर कन्सर्ट पब्लिकमा भने भोलि चाहिँ सेलिब्रेसन धन्यवाद दिने कार्यक्रम मेयर साहबद्वारा चाहिँ धन्यवाद दिने कार्यक्रम पनि छ र त्यहाँनिर भव्य र सभ्य हुनेछ भोलि बिहान पनि विष्णु ट्याङ्कीमा। ल म तपाईँहरूलाई चाहिँ सम्पूर्ण यहाँको च्यारिटी सो पब्लिकको र भोलिको कार्यक्रमको लागि पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई चाहिँ मन पर्यो भने लाइक सब्सक्राइब पनि गर्नुहोला। Koka online media. Thank you so much.
आदरणीय साथीहरू, हाम्रो दत्त साहब एकदम इनर्जेटिक पार्ट्सहरूलाई
ल
डान्स हेर्नुहोस् त।
आया
ल हेर्नुहोस् न, डान्सको स्टेपहरू खतरा छ नि, मल्टी ट्यालेन्ट त हाम्रो साहब त एकदम फुट स्टेपहरू
खतरा उहाँमा चाहिँ नि मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ।
अब खै के गर्ने, पहिला मेरो वयसमा त म्युजिक लाग्यो कि त अघि यो भइहाल्थ्यो,
कस्तो राम्रो हुन्छ।
हजुर हजुर, ओ हेर्नुहोस्
के हुन्छ अरे म्युजिक लगाएपछि?
यतिकै पो हल्लिन्थ्यो त, यतिकै म्युजिक पालो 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 पो हल्लिन्थ्यो त।
हेर्नुहोस्, आम्मा पाट पाट हल्लिराखेको छ हेर्नुहोस् त।
यो म्युजिकहरू आउने साथ त यस्तो पो हुन्थ्यो मेरो हात त।
ल
दत्त साहब भएर गर्नु न, दत्त साहब
गरेपछि ब्यागमा राखेर मोटरसाइकल के हो त्यो
फेरि स्टेप हुन्छ है। यो छ नि एउटा आज के म्युजिक
मामा यता यता एकचोटि गरौँ त यताको।
अहिले होइन, अहिले म्युजिकै भएको छैन, म्युजिकै भएको
प्रोग्राम त हो
म्युजिक हो अहिले यो चाहिँ हल्का ट्रेलर मात्रै।
यो साहब, यो वाला एउटा दिनु न, यो साहब यो वाला अलिक तानेको थियो नि एउटा, त्यो राम्रो थियो क्या। स्याट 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 फेरि बाइकमा फेरि यो
ल
यो चाहिँ के पाइप तानेको मामा?
यो चाहिँ पाइप
है
ए ऊ काँधमा हाल्यो फेरि काँध
बवाल छ बवाल। भनेपछि मामा भरे के तपाईँको हल्का ब्रेक डान्स जाने हो?
खतरा रहेछ त मामा त। दत्त मामाको खतरा कला रहेछ।
होइन जाने स्टेजमा मेरो छैन, ठुल्ठुलो कलाकारको मात्रै, हामी जस्तोको होइन।
पाट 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 हल्लिँदो रहेछ मान्छे
भरे तल ग्राउन्डमा चाहिँ हुन्छ मामाको डान्स?
तल ग्रास डान्स।
मामा?
ग्राउन्डमा।
ग्राउन्डमा चाहिँ हुन्छ।